महँगाइ पनि त्यो पैसाको भ्यालु नै लिएको भयो।
अनि महँगाइ महँगाइ हामी कहाँ त बढेको छ नि, हामी कहाँ बढेको छैन र?
महँगाई 100-200% बढ्यो पनि नि, सेयर बजार त 900% बढ्यो भनेपछि त अनि
हो।
अनि
बजारले कमाइहाल्छ।
सेयरमा कारोबार नगर्नेलाई त ह्याम्पर पर्यो नि त, सेयरमा गर्नेले त कमाइराखेका छन् अरे भनौँ। नर्मल साधारण जनता जुन अलि ग्राउन्ड लेभलका हुन्छन् उनीहरूलाई त गाह्रो हुन्छ नि त।
ए युरोप अमेरिका जहाँ पनि महँगाइ अहिले यो 2-3 वर्षको अन्तरालमा दुई गुणा, तिन गुणा, चार गुणा जहाँ पनि बढ्या युरोप यो वर्ल्डमै।
माथि धनी होइन, हामीले भन्दाखेरि सजिलो हुन्छ, तर चामलको भाउ डबल, तेलको भाउ डबल त्रिपल, त्यो इमेजिन गर्नु त हामीलाई कति गाह्रो हुन्छ, त्यस्तै त होला नि।
ल इमेजिन अहिले गरेर त्यो हामीले 150को चाहिँ सनफ्लावर तेल अहिले चाहिँ अस्ति चाहिँ 250 300 तिरेर अहिले भर्खरै 200तिर झरेको छ। 120 25 सनफ्लावर तेल हामी कहाँ त।
त्यही त। अनि त्यसको डबल तेल नै प्रति लिटर 1000 700 800 भयो नि त। अनि मान्छे हामीलाई त ल एक रुपियाँ पनि सेभिङ नराखौँला अरे, यताउता गरेर खाम्ला, तर जुन ग्राउन्ड लेभलका मान्छे हुन्छन् उनीहरूलाई त धेरै गाह्रो हुन्छ नि त।
उहाँ टर्कीमा त्यस्तो हुँदैन। टर्कीमा अब त्यो उहाँ धेरै सस्तो थियो, त्यस कारणले बढे जस्तो फिल भयो क्या। युरोपियन कन्ट्री हो, त्यस्तो धेरै महँगो छैन होला।
आधा एसियामा छ, आधा युरोपमा छ टर्की।
टर्की छैन, पुरै युरोपमा हो।
होइन हौ, गुगल गर्नु।
पुरै युरोपमा हो भने टर्की त्यो र आधा एसियामा आधा युरोपमा त रसिया पो त।
गुगल गर्नु न।
ल ठिकै छ, अब त्यसलाई हेरौँला पछाडि, केही भएन। तर पनि उनीहरूको धेरै सस्तो थियो होला पहिला। अनि अहिले चाहिँ भत्तै यो त्यो युक्रेन वार यताउताले गर्दाखेरि नाकाबन्दी भएर अलिकति भत्त बढ्यो होला। त्यसले गर्दाखेरि तिन अनि डबल भएको जस्तो लाग्यो हो। उनीहरूले सस्तै खाइरहेको हो क्या पहिल्यैबाट।
संसार घुमेर आयौँ, कुरा गऱ्यौँ, पाकिस्तानको पनि बढ्या रहेछ 80% ग्राउन्ड उसबाट, नेपालको पनि बढ्यो, 2200 कट्यो भनेर यही दुइटा कानले सुन्न पाइए हुन्थ्यो। यही जुनीमा त्यति हो, त्यसै परे यही
एउटा कानले पनि सुन्न, एउटा कानले सुन्न पाइन्छ अरे। एउटा कानलाई एउटा कान काट्ने हो भने एउटा कानको लानलाई चाहिँ 2200 पुगिदिने भनेको छ।
कुरो चाहिँ त्यस्तो हो।
दुइटै कान, दुइटै कानलाई चाहिँ सुन्दैन।
यहाँ जाडो 10 अङ्क कति अङ्क बढ्न पाएन, सेलिङ गर्ने हतार हुन्छ, के को बढ्नु नेपालको सबै भुक्का छन् यहाँका लगानीकर्ता।
खोइ आज त त्यही त नि, आज त्यो नन लाइफ पनि कस्तो राम्रोसँग मैले नन लाइफ भनेको थिएँ क्या हो बढ्यो भनेर। त्यो युएआइएल एचइआई बढेको थियो नि त। कहाँ तपाईँको चाहिँ 600 चाहिँ कति 595 600को वरिपरि पुगेको थियो युएआइएल। अनि त्यहाँबाट त्यो
म नि मक्ख परेको त्यो देखेर बेचम बेचम भन्ने भएको थियो, यसो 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 गरिराखेको थिएँ, अझै बढ्दैछ नि त, अझै बढ्दैछ नि त भनेको त छैन, एकछिन पछि त 75 पो आएछ।
त्यो बाई पनि कम राखेको थियो त, त्यो गएर 92मा ल 20,000 किता बाई राखेको थियो युएआइएल। हुन त त्यसले माथि उचाल्नलाई राखेको होला।
अँ त्यो माथि माथि
त्यो भयो नि 692 592।
होइन, बिचराले धेरै घाटा लाखा, धेरै तलतिर बस्छ, अब अलिअलि बेच्न पनि दिनु पर्यो तिनीहरूलाई त।
अब एचइआई पनि
20,000 टेकोलाई माथि लछन्, टेकोलाई हामीले नि बुझ्नुपर्छ।
एसिआई पनि 600, एसिआई पनि 630को खाइदिइरहेको थियो ल। छ एकपल्ट 630को मजाले खाइदिइरहेको थियो। भनेपछि अब आज नन लाइफ चाहिँ राम्रैसँग जाने रहेछ माथि जस्तो लागेको थियो। एकदिनपछि त हुन त मार्केटै घट्यो, मार्केटै घटेर नि सेलिङ आयो। उसको मात्रै के दोष, सबै सेक्टरमा आयो सेलिङ लगभग। अब हाइड्रो हिजो अलिअलि बढाएको थियो, हाइड्रोहरूमा नि आयो। त्यो कोही कोही बढाएको थियो जबरजस्ती लास्टमा त्यो खेलाडीले उचालेर माथि लगाए मात्रै हो। समग्रमा चाहिँ सेलिङ आयो क्या। बढ्यो भएर नि सेलिङ आयो होला। भोलिबाट फेरि अलिकति सुध्रेला नि त अर्को हप्ताबाट।
Hello hello, mic mic testing testing. यो अरुण दाइ किन बोल्न छोड्नु हो? पटक्कै पुरै रुम धानेर बस्ने मान्छे के यस्तो पारा?
यो आज के भएछ, कुन ब्रोकरले बेचेछ, कुन चाहिँले किनेछ भनेर यसको जानकारी गराउनु पऱ्यो नि सर, के हो कुरो?
किन सुनसान भयो भनेको त पन्त बा कहाँ जानुभयो साँच्चै?
पन्त भयो भने फिनिसै भयो जस्तो।
हुनु भएको छैन होला।
अँ, अरुण दाईको समस्या पर्यो रे।
Hi guys, hi guys.
किन हो यसरी बजार झार्नु तपाईँहरूले?
ए अब यो बिएस सरले रुम धान्नुहुन्छ, बोल्ने मान्छे नभएर सबै अब सेलिङ आयो, रातो भयो मार्केट, सबै फिनिस भयो। बरु उहाँ
म चाहिँ खुसी छु है।
सब बिएस सरले हो, सब बेचेर यस्तो
अब बेचेपछि त अनि खुसी हुनु पर्यो नि,
आज बेचे बिएस सरले बेचे, त्यसो अब भोलि किन्न।
बेचेपछि खुसी हुनु पर्यो। हेर्नुहोस् त्यो बिएस सर र सन्दीप दुईजनाले सब बेच्यो भन्ने होला, सन्दीपले र बिएसले सब बेच्यो भन्ने होला।
म चाहिँ एकदम खुसी छु है। बजार घट्छ बढ्छ, बजारको सुन्दरता नै यही हो है।
ओ बिएससी।
मिठो खाइयो भनौँ न एकचोटि, मिठो खाइयो भन न।
हजुर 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 आरबी सर।
एक मिनट है, मेरो फोन आयो एउटा।
बिएस सर यसरी किन बेच्नु?
बिएस सर मिठो खाइयो भन्नु पऱ्यो क्या, मिठो खाइयो। यो पनि त्यस्तै हो नि,
मिठो खाएको छैन सर, मिठो खाएको छैन, किन्ने बेच्ने दुइटै भइरहेछ, के भन्ने हो।
त्यही हो, मिठो खाएको भनेको त्यही हो।
बिएस सरले मजाले बेचेर हो कि यस्तो भएको?
जाऊ 2-5 हजार किताब बेच्दा र घर किन्दामा के हुन्छ र हाम्रो जाऊ।
हामी 50 कित्तेलाई त्यो त सपनै हो नि। अब 2-5 हजार कित्ता अरे भाइ मान्छेको 50 कित्ताले कहिले बढ्छ भनेर सोचेर बसिरहेका छौँ हामी। आइपिओ लिएर अहिलेसम्म आइपिओ नबेच्ने पनि छौँ।
अनि आज अलि बिजी बिजी भयो, के छ यो कुन कुन ब्रोकरले के के गरेछ कसो त्यो के छ खै अरुण सरले भनिसक्नुभयो?
होइन,
58ले सेलिङ दियो अरे माथि रुमको टाइटल हेर्नु।
स्याडीबेलको कुरा के हो भने स्याडीबेलको कुरा चाहिँ स्याडीबेल बेच्न खोजेको रहेछ कि के रहेछ त्यो उचालेर त्यसले
कसले आरबी आरबी दाइ?
साँगेरलाई क्या, साँगेरलाई।
अँ त नि कसले त कुन ब्रोकरले अथवा को?
त्यही त नि, अब मैले नि हेरेको छैन, हेर्ने तिनीहरूले बेच्न खोजेको रहेछ कि पछि त फेरि 1 लाख कि त सेलमा देखाएको थिएँ एकपल्ट। अब त्यो चाहिँ के यसै त्यो तर्सा मात्रै हो कि बेच्नै खोजेको हो? 1 लाख त सेलमा पनि राख्दैन थियो होला, देखायो त्यसरी।
तर्साएको दाइ, तर्साएको, त्यो तर्साएको।
त्यही त नि।
माथि माथि त्यो किता खाँदैन, तल किता चाहिँ लिनलाई तर्साउनु पर्यो नि त।
अब फेरि मार्केट घटिया बेला त त्यो तर्साएर नि त तर्सिनेवाला त थिएनन् होला मान्छेहरू, त्यस्तो राखिदिनाले झन् मार्केट घट।
अनि 1 लाख किता को, अनि त्यो यो मार्केट घटिरहेको बेलामा 1 लाख किता चाहिँ को गएर एकैचोटि झ्याम्मै कसले खाइदिन्छ त नि, त्यो तर्साएकै हो नि।
होइन, खान त खाँदैन, तर त्यस्तो राखिदिनाले गर्दाखेरि घट्नलाई झन् सहयोग गर्छ क्या फेरि त्यहाँ झन् त उसलाई पनि त अब त्यो किताबवाला नि घटाउँ भन्ने त थिएन होला नि त मार्केट।
2 लाख राखे, 2 लाखसम्म राखेको थियो। 1 लाख त एकैजनाले राखेको थियो।
मैले त एकपल्ट 1 लाख देखाएको थिएँ।
1 लाख मैले पनि देखाएको थिएँ एकछिन, अनि म अलिकति बिजी भएँ पछाडि चाहिँ।
एकजनाकै थियो, तर ठुल्ठुलो थियो, 2 लाखभन्दा मासतिर थियो लास्ट आवरमा।
ए, के रहेछ उद्देश्य तिनीहरूको?
नमस्कार है, नमस्कार नमस्कार सबैलाई।
ल नमस्कार गौरव सर, के छ खबर सुन्नुहोस्।
खेलाडी खेलाडी लगाए जस्तो छ, खेलाडी लाग्ने।
ठिकै छ हजुर, ठिक छ एकदम, बिएस छ, ठिक छ, बबाल छ।
माइक्रोमा मिठो खानुभयो होला कि तपाईँले त, एसएसएलबी एसएसएलबी भन्नुहुन्थ्यो।
अँ खाइयो, त्यो खाइयो, अर्को पनि आज लेभलमै छ।
ल ठिक छ। अनि किन त साथीहरू स्याटलाक्कै हुनुभएछ, के हो यो?
त्यही त हो, यस्तो बजार घटेको बेला आफ्नो स्टक बढ्यो भने त मजाले उ गर्ने हो नि। एक दुईवटा स्टक, पाँचवटा घट्यो तिनवटा बढ्यो भने त त्यसमा रमाउने हो। सधैँभरि कहाँ तपाईँको यो बजार घट्छ त, भोलि राम्रो हुन्छ। आज रातो हुनै पर्थ्यो भइदियो, भोलि अब हरियो हुँदाखेरि केही कोही भन्न आउँदैन नि यहाँ, बजार घट्नुपर्छ पर्थ्यो भन्दै, भोलि बढ्यो भने बढ्नै पर्थ्यो भन्दै आउँछन्।
त्यस्तो हो नि त। अब आज 17-18 पोइन्ट कति घटेको थियो, अब त 8-10मा आएर क्लोजिङ भएछ, त्यो भनेको त तानेछन् भनेर बुझ्नु पऱ्यो नि त।
राम्रो हो, राम्रो हो नि त्यो त, एकदम राम्रो हो। तर बिएसआर खालि माइक्रोमै मात्रै गयो त हौ, माइक्रोमै, यो फाइनेन्समा आएन, विकास ब्याङ्कमा आएन त, वेब के भयो?
अब सजिलो माइक्रै छ के अरे बढाउन, धेरै पनि छ, आफू आफूले चाहेको हिसाबले बढाउन मिल्यो ग्रुप लाएर।
त्यो पनि हो हुन त। अनि तपाईँले पनि खानुभयो होला नि त, कि के गर्नुभयो?
अब खाने, फेरि ल्याउने काम भइरहन्छ।
त्यो 800 थियो क्या एक महिना अगाडि, 800 थियो त्यो स्टक। त्यतिखेर राम्रो एकुमुलेसन गरेको थियो भने हेर्नुहोस् त कति मिठो कमाइन्थ्यो यो एक महिनाभित्रमा। देखिँदैन अब त्यो, न किता पाइन्छ। 1700 14 कति 1500 पुऱ्याइसके।
सर्वोत्तम पनि बढाएको थियो त आज फेरि अलिअलि।
आज म्यानुफ्याक्चरिङमा राम्रै चाम थियो, सर्वोत्तम शिवम सबै बढ्यो होला, सोना पनि बढिया छ।
म्यानुफ्याक्चरिङ अब हल्लिन खोज्दैछ है, विचार गर्नुहोस् है।
अब म्यानुफ्याक्चरिङ बढ्छ रिया फुपू, ढुक्काउनुहोस्, भोलि म्यानुफ्याक्चरिङै बढ्छ, अरू बढ्दैन।
हजुरलाई मन परेको चिजहरू सबै खान पाउनुहोस्, आज आशीर्वाद छ। त्यति भनेपछि मलाई मस्त निन्द्रा लाग्छ।
तपाईँको सोना सोना, तपाईँको त्यो सोना सोना भन्ने पनि भोलि बढ्नुपर्छ, I mean बढ्छ, ढुक्काउनुहोस्।
सोना सर्वोत्तम।
सर्वोत्तम चाहिँ अब लिटो हो त्यो होइन। अब बेसी खायो भने अलिकति त्यही हुन्छ, पेट दुख्छ ओर्छ। अब त्यो ठुलो महँगो पनि भयो, मुगो पनि भयो होइन। अब मुगो महँगो चाहिँ अलिकति आँट।
कहाँ महँगो भने फ्युचरको हात्ती हो त्यो हात्ती। कित्ता छैन मार्केटमा कित्ता।
फ्युचरको त हात्ती नै हो। अब त्यो हात्ती हुँदाखेरि यता सोना पनि त बाघ त बाघसम्म त होला नि त। के के हुन्छ 500को नोटमा?
होला कित्ता। म त दुइटैमा छु, दुई तिनटै के अरे नाउँमा खुट्टा राखेको छु, त्यही भएर मलाई डर छैन। जुन बढ्यो भने ठिकै छ।
म्यानुफ्याक्चरिङ गयो भने मजाले हल्लिन्छ यी दुइटै तिनटै सबै स्क्रिप्ट। एसडिएल त बढिरहेको छ। भनेपछि आज
सर्वोत्तम सर्वोत्तम बढ्यो भन्ने को हो?
रिया फुपू।
हामीलाई
बढ्यो भने होइन है, बढ्दैछ भने अब बढ्दैछ अब।
हामीले बेचेपछि बढ्छ।
बढिहाल्छ नि सर, त्यो त कति दिन साइडवेज बस्ने भन्नु त।
म यसो घुमेर आउँछु है।
कम्तीमा पनि दुई तिन महिना चाहिँ 3 महिना घट्नुपर्छ क्या सर बढ्नलाई।
के हुन्छ? के को 3 महिना घट्नु? अस्ति मैले कति लोमा आएको थियो होला त्यो सर्वोत्तम 700 कति एकचोटि लोमा आएको थियो नि, 56 57 आएको थियो होला। 56 57 कति आयो जस्तो लाग्छ मलाई, कि 76 आयो। त्यतिमा किनेर त्यो 14।
सात सय त्रिपन्नसम्म आएको थियो हिजो अस्ति 753 आएको थियो।
त्योभन्दा अगाडि कति आएको थियो? त्यो लोमा चाहिँ मैले किनेको थिएँ क्या त्यो, अनि फेरि 800मा फालेँ, 810 11 कतिमा फालेँ।
741 आएको थियो।
45 41 कता आएको थियो।
हो। होइन, 45 48 है, मैले 53मा किनेको जस्तो लाग्छ, 53।
41 41 आएको थियो, 41।
त्यत्रो मुनि त मैले किन्न पाइनँ होला। 53 54 कतिमा किनेर 800मा फालेको थिएँ। अब फेरि आज बढ्यो। अब आज अलिकति भोल्युमले साथ त ठिकै दिँदै दिइरहेको छ। न त आज पनि यसो किन्नुपर्छ कि भनेर सम्झिरहेको थिएँ।
सात सय 745सम्म झार्ने त मै हो।
800मा 808। आठ। ओहो। अनि त्यस्तो त्यस्तो गरिदिने हो त।
55बाट 45सम्म झाऱ्यो।
यहाँ रिया फुपूकोमा आछु आछु भएको थियो बिचरा, गयो अब मेरो सबै जहाजै डुब्यो भनेर नाउँ जहाजमा चढ्नु भएको नाउँ गयो।
ए सरहरू, यो मेरो ब्रोकरलाई किन हो बहिष्कार गरेको? यसको 58को किन हो बहिष्कार?
सेलिङ दियो अरे अरुण दाईको स्टकमा नेप्सेमा, अनि बढ्ने बेलामा सेलिङ दियो भनेर रिसले।
58।
कुन चाहिँ स्टकमा सेलिङ दियो?
नेप्सेमै सेलिङ दियो अरे, बढ्न लागेको मार्केटलाई घटायो अरे।
58ले आज अलिकति बेचिया छ किनेको भन्दा, 11 करोड कति 16 किनेर 11 बेच्यो।
कुन कुन कुनको भन्नु त, कुन कुनको बेचेको भन्नु त?
त्यसले बेचेको भन्नुभएको मतलब बेच्ने इष्ट ऊहरूमध्येमा पर्खिनु है, म हेरिहाल्छु ल।
अँ, बेचेको।
टप ब्रोकर ब्रेकडाउन पाँचवटाले बेचेको छ, पाँचवटाले किनेको छ। अब टप 58ले बेचेको छ, 16को बेचेर 21को, ए सरी
होइन, कुन कुन स्क्रिप्ट बेचेको छ भन्नु न, स्क्रिप्ट चाहिँ।
स्क्रिप्ट चाहिँ भन्नु पर्खिनु है। टप बाई
मलाई स्क्रिप्ट भन्नु न।
टप सेल आज 15 तारिक यहाँ छ। तारागाउँ बेचिया रहेछ।
उम्,
अनि कामरे सेवा बेचिया रहेछ।
उम्,
अनि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क पनि बेचिया छ।
उहुँ,
सिएसडिसी पनि बेचिया छ। अनि कालिका मार्केट फाइनेन्स पनि बेचिया छ।
उम्,
साइन विकास ब्याङ्क पनि बेचिया छ। एनएलजी बेचिया छ। एनएलआइसी बेचिया छ। एचआरएल बेचिया छ। जिएचएलको बेचिया छ। 10वटा टप 10।
उहुँ। ठिकै छ, तिन चारवटा त मलाई थाहा थियो। ठिकै छ त सरहरू। त्यस्तो बेचेको होइन, कहाँ त्यस्तो हुन्छ त्यो बेचेको भन्ने त्यसलाई।
होइन, बाईको तुलनामा सेल बेसी छ भन्न मात्रै खोज्या हो। अब उसले नबेचिकन त कसले किन्ने र? बेच्नै पऱ्यो नि, एउटाले त बेच्नै पर्छ, अर्कोले किन्नै पर्छ।
अनि तपाईँलाई नि पैसा पनि चाहिने, अरबको भोल्युम पनि चाहिने, बेच्न पनि नहुने, किन्न पनि नहुने, भाउ मात्रै बढाउनु त कसरी सम्भव हुन्छ?
त्यही भन्नु होइन, यस्तो यस्तो भन्न खोजेँ मैले के बाईभन्दा सेल बेसी छ कसरी भन्न खोजेको भनेर भन्दाखेरि टोटल एज अ होल 16 करोडको किने रहेछ, 21 करोडको बेचिया रहेछ क्या, यही भन्नुभएको होला अघि सरले सेल दियो भनेर।
होइन, इन्भेस्टर निस्क्यो होला नि त सेयर मार्केटमा। इन्भेस्टर निस्किरहेको छ कि, त्यही भएर हो। बेच्ने भने चाहिँ बेच्ने बेच्ने हो कि त्यो ठोके ठोके गर्छन् तिनीहरूले, कामै छैन तिनीहरूको।
34ले 16को किन्यो, 14को बेच्यो। 45ले 16को किन्यो, 13को मात्रै बेच्यो। 49ले 12को किन्यो, 13को बेच्यो। त्यसपछि 33 33 33 33 पर्खिने 33 त कति नम्बरमा छ फेरि?
33ले के गरेछ रे? 33को के छ?
33ले किनेको छ।
कुन किनेछ हेर्नु त।
नौ किनेर छको बिक्रिया छ। अब टप बाई 33 तपाईँको हो कि क्या हो यो?
3 करोड। स्क्रिप्ट कुरा गर्नु न, स्क्रिप्टको।
आज सर्वप्रथम हाम्रो उयो सरले एक किताब पनि बेच्नु भएन सर।
विल्सरले किन बेच्ने हो र त्यो 20-30 रुपियाँ नखाएर? कहाँबाट
जेबिबिएल।
आरोप आरोप थियो नि त।
हो सर?
ज्योति विकास ब्याङ्क किनेछ है, ज्योति विकास ब्याङ्क किनिएको छ, स्वावलम्बन किनिएको छ, शिवम किनिएको छ, अनि ग्रामीण किनिया रहेछ, प्रोफेल किनिया रहेछ, सिल किनिया छ, सिएचसिएल किनिया छ, पिआरआइएन किनिया छ, हुर्जा किनिया छ, एनजिबिएल किनिया छ।
अँ, अँ, ओके।
ओभरअलमा तपाईँको जेबिबिएल चाहिँ 27,000 किता किनिया छ।
अँ, कसले उठायो?
स्वावलम्बन 13,000 किता किनिया रहेछ, 3,000 किता बेचेर। शिवम 11,000 किता किनिया छ, बाई मात्रै छ, सेल छैन। ग्रामीण विकास ब्याङ्क पनि 10,000 किता बाई छ, 11मा 1,000 किता बेचेको छ, 10,000 नेट बाई देखियो। प्रोग्रेसिभ फाइनेन्स किनेको मात्रै छ। यस्तै छ।
हेलो हेलो, नमस्कार सरहरू म्यामहरू। गोमा म्याम, गोमा दिदी नमस्ते।
नमस्ते। ओहो, म त मोडरेटर भइसकेको रहेछु, थाहै थिएन है। नमस्ते नमस्ते।
आमामा, तपाईँ त महारानी महारानी भएर बस्नु भएको छ है।
महारानी अनि महारानी पो बनाइदिएर लौ त सिरिपे चाहिँ लाउँछु क्या हो।
सिरिपे जुन लाएर बस्नु न अब।
है।
मार्केट रातो भइहाल्यो, सबै पोर्टफोलियो घटेर तनाव भइहाल्यो होइन।
अँ, हिजो चाहिँ रातो हुनुपर्छ, किन्न पाइएन भनेर कराउनेको।
होइन, म मेरो लागि त भनेको होइन, म त मेरो लागि त खुसी छु कि दिदी, तपाईँहरूको लागि भनेको नि, तपाईँहरूले पो दुःखी हुनुभयो कि भनेर।
छैन।
यो एक दिनको लागि, एक दिनको एक दिनको घटाइमा एक दिनको बढाइमा खासै दुःखी खुसी हुनु हुँदैन अरे क्या मान्छे भनेको।
छैन, हाम्रो दुखी भएर पनि केही हुनेवाला रहेन त, सुखी भएर पनि।
एक वर्ष दुई वर्ष हेरेर किन्ने अरे
अँ।
सेयर बजार भनेको। अनि तपाईँको त्यही भएर अनि यो एक दिन बढ्दाखेरि खुसी हुने, एक दिन घट्दाखेरि दुःखी हुने हुनुहुन्न अरे त नि हो।
नहुने नहुने नहुने। अब यो मार्केट भनेको मैले बल्ल अलिअलि बुझ्न थालेँ। यो समुद्रको छाल जस्तो रहेछ कि समुद्रको छाल आउँदाखेरि त्यो छालसँगै बुरुक्क छाल आउँदा उफ्रियो भनेदेखि त्यो जान्छ, आफू त्यहीँ होइन्छ, होइन भने लुडुल्क्याएर लान्छ क्या। हल्का आफ्नो आफूलाई उ गऱ्यो भने। पहिला धेरैचोटि लडेँ, पछि जाने थिएँ। हिजो आज मलाई दिमागमा त्यो आइरहेको छ।
हो, लान्छ र त्यो छालले लान्छ। मलाई त त्यो एकचोटि समुद्रमा पौडी खेल्न गएको कि त्यो उति लिएर गएको थिएँ त्यो।
कतिचोटि पल्टाएको छ मलाई पहिला पहिला नजानेर क्या, मलाई स्विमिङ आउँछ भनेर पुरुक्क पर पसेको समुद्रमा। त्यो त स्विमिङ आउनु र समुद्रमा पस्नु फरक रहेछ। पहिला पहिला यहाँ क्या ललिलो पानीमा पल्टेर।
यत्रो यति पानी खाइयो, यति पानी खाइयो कि त्यो भित्र डुबेर के को।
अँ अनि पछि एकछिन घाममा बसेर हेरेँ मैले बाहिर बसेर, यत्र यत्र बच्चाहरूलाई केही हुँदैन, मलाई चाहिँ किन हुन्छ भनेर हेर्दा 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 अनि पछि यसो के गर्दा रहेछन् भनेर हेरेको। अनि त्यहाँबाट त उताबाट त्यो गुडुल्केर छाल आउँदाखेरि बुरुक्क उफ्रिँदो रहेछन्, पानीमा उफ्रिनु सजिलो हुने रहेछ त्यो छाल आउँदा। अनि त्यो छाल गुडुलेर जाँदो रहेछ परसम्म उनीहरू जाएको चाहिँ। अनि होइन भने लडाउनु नजाने त्यस्तै रहेछ यो मार्केटमा। छालमा उफ्रिन जान्ने मान्छेले कमाएका छन्, धन्दा पनि राम्रो छ उनीहरूलाई।
अँ के यहाँ जसले बोल्छ यहाँ बोल्ने मान्छेले मात्रै कमाउने रहेछ क्या त्यो उयो सरहरू जस्तोले लटपट्याएर के मान्छेलाई।
कसले रे?
उयो सरहरू जस्तोले के आएर लटपट्याएर लटपट्याएर बेच्ने बेलामा आउनुहुन्छ नि।
उल्छ।
आज आज आएर अब ऊ सबै बेचेर जानुभयो होला।
उल्साले आएर के भन्ने हुन्थ्यो, आज मार्केट हरियो हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। अनि कसले कसले भने हो, प्रफिट भाइले कि कसले भनेको रातो हुन्छ भनेर बाँचिरहेको थिएँ।
रातो हुन्छ भने त पर्फिट भाइ।
यस्तो मार्केट टाइममा आएर यो हुन्छ त्यो हुन्छ नभनिदियो हुने हो कि मान्छेको सेन्टिमेन्ट बिग्रिन्छ। उनको तल भरोसामा त के हुने त होइन। त्यही पनि।
बढ्छ भनेर बढ्ने नि होइन, घट्छ भनेर घट्ने नि होइन के, यो कहाँ हुन्छ हो त्यसरी? तपाईँको चाहिँ 300-400जना मात्रै होइन नि त कारोबार गर्ने, लाखौँजना चाहिँ बाहिर बसेर कारोबार गरेर हुन्छ। तपाईँको यो क्लब हाउस सुनेर कारोबार गर्ने होइन नि त मान्छेले त।
होइन होइन, त्यही भनेको।
मान्छेले त मार्केट ट्रेन्ड हेरेर कारोबार गरिरहेको हुन्छ नि त। तपाईँको क्लब हाउसको मान्छेले कति कारोबार गर्ला र त्यो?
त्यही त समुद्रको छाल।
ल 1000 किता, 500 किता, ल 10,000 किता, 20,000 किता किन्ला अरे। एकचोटि किने त सिद्धियो नि त, उसको त कारोबारै सिद्धिन्छ त। त्यसपछि गर्ने सबै बाहिरको मान्छे त हो नि सबै।
अँ।
सब बाहिर मान्छे हो कि यो हामीले हकानिएर यहाँ क्लब हाउसमा ए फल्नाले भनेर घट्यो, फल्नाले भनेर बढ्यो भन्नु बेकार छ कि, यो कामै छैन। मैले चाहेको भए आज सर्वोत्तमलाई मैले अनि 700भन्दा तल झार्नु खोजेको नि त मैले त। अनि अस्ति मैले घटाउनु खोजेको त अनि खै नघट्दा अनि
आज कहाँ छ? ए सपना सर्वोत्तम हेर्छु आज कति हुन्छ?
लगिहाल्यो त बढाएर माथि, अनि 790 पुऱ्याइदियो त नि, 790 पुऱ्याइदियो त नि।
लग्यो। ए, राम्रो भयो त तपाईँहरूलाई किनेर बसेको एक त खाइन आफू।
745मा, 745, 50, 55मा किनेको हामीले।
उनले चाहिँ हो, अरूले चाहिँ थाहा भएन।
हजुर, 745मा मैले नि किनेको नि।
ए, 790 आज 20 रुपियाँ बढेछ नि।
755बाट आउने 45सम्म घटाएको पनि हो, अनि 745मा मैले किनेको नि हो कि।
त्यसो भए त ल बधाई छ तपाईँहरूलाई। ए, राम्रो भएछ ल।
स्टक प्लस गरेको भनेको हो कि मान्छेहरूले चाहिँ स्टक प्लस गरेको भनेर बुझ्दो रहेछ नि त। मैले स्टक प्लस
स्टक चाहिँ प्लस गर्ने बेला हो यो।
गरेको हो नि त 760मा। मैले 760मा धेरै किनेको थिएँ कि मैले।
ए। ल ठिक छ। राम्रो स्टक बोकेर बस्नेहरूलाई राम्रो भयो।
राम्रो होइन नि यो, राम्रो होइन म्याम, राम्रो होइन है।
माइक्रो फाइनेन्स कतिको थियो? माइक्रो फाइनेन्स कतिको थियो? दिदी दिदी भन्दा भन्दै म्याममा पुऱ्याइसक्यो है मलाई।
माइक्रो फाइनेन्सहरू चाहिँ हो नि राम्रो त। अब माइक्रो फाइनेन्सहरू चाहिँ अब डबल भइसक्यो। अब किन्नु, अब किन्दाखेरि त अब खै राम्रो भने कि नभन्ने। अब अस्ति 2-3 महिना अगाडि किनेको भए चाहिँ राम्रो हो। अब अहिले त अब त यो करेक्सन फेजमा देखेको छु मैले। माइक्रो फाइनेन्स पनि त्यति धेरै हौसेर किन्ने बेला चाहिँ होइन। अलिकति फेरि अलिक सानो, फेरि अलिकति घटेको बेलामा किन्दा त ठिकै हुन्छ। सर्किट लागेको बेलामा उफ्रेर खानु चाहिँ अलिक घाटा घाटा हुन्छ।
ल हात उयो घटेछ, म त थप्ने हो यसपालिको। म त हातै थप्ने हो।
हातै थप्नु भने त बरु सर्वोत्तम थप्दा हुन्छ, सर्वोत्तम किने हुन्थ्यो नि बरु।
हो र?
हो नि, सर्वोत्तम अब नयाँ हो, अब नयाँमा एकचोटि एकचोटि चाम आउँछ क्या म्याम। नयाँ स्क्रिप्टमा आइपिओको नयाँ स्क्रिप्टमा एकचोटि अब एकचोटि चाम ल्याउँछ, चाम आउँछ क्या, किनकि एक महिना भइसक्यो घटेको तपाईँको, घट्दै घट्यो घटेको घट्यो घटेको यतिकै त बस्दैन नि त, एकचोटि बढाएर बेच्छ कि, अनि नाफा खानु पऱ्यो नि त।
अँ, बढाइहालेछ नि आज 50मा एक सय 750बाट माथि 90 पुऱ्याइसकेको छन्। भोलि कति पुऱ्याउँछन्?
अब बल्ल बाई सिग्नल दियो आजबाट, अब बाई सिग्नल दिएको छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट माथितिर गइ लागेको छ। अब तपाईँको भोलि पनि बढ्यो भने त त्यस पछाडि त तपाईँको त्यस पछाडि त मान्छेहरू नयाँ खेलाडीहरू बाहिरबाट कति आउँछ आउँछ किन्नलाई, हतारेर उफ्री उफ्री आउँछ।
अँ।
अनि तपाईँको यो कितै कति पनि छैन, कितै पाउँदैन। अनि सेल सप्लाई सप्लाई नहुने बित्तिकै सर्किट लाग्छ त्यस पछाडि।
अँ।
यो 800 मुनिसम्म मात्रै हो क्या पाउने, यसको किता पाउने। 800देखि माथि गएपछि किता पाउँदैन कि, रोकिन्छ कि त्यहाँबाट। अनि हातै जसरी जान्छ त्यस पछाडि। अहिले चाहिँ अझै पनि डराइरहेको छ नि त, के हो के हो के हो भनेर डराइरहेको छ। त्यसले गर्दाखेरि अहिले अलिअलि अब
केही होइन, म चाहिँ डराएको छैन।
בוא ננסה לעשות רגע סדר, כי יש כבר מי שמגדירים
तर आज किन घट्यो? 40मा भन्दा माथि जानुपर्छ, त्यहाँबाट फर्किन्छ भन्थ्यो तिनीहरूले भने नि पुगे हो के हो यो?
המצב הוא כזה, החרדים והממשלה בעצם צריכים לתת תשובות לבג"ץ עד מחר. מה הם עושים עם חוק הגיוס? להראות רצינות, אחרת בג"ץ אולי כבר יורה לצבא להתחיל לשלוח צווי גיוס.
सबैजना कता जानुभएछ? यो कुन रुम हो? हेर्छु म। हामी कुनमा छौँ? एल्दरबारमै रहेछौँ त। बिएसएस हुनुहुँदो रहेछ।
हामी एल धर्ममा हो। खै एल धर्ममा मान्छे नै कता जानुभयो कता जानुभयो। 58को टिएमएस बहिष्कार, बजार बढेको देख्नै नचाहने भनेर लेखेर जानुभएको छ।
ल को को। ए 58को टिएमएस बहिष्कार, 58ले आज सेल गरेछ।
58ले जहिले यस्तै त हो नि, ऊ एकदम छिटो छ कि उसले स्टप लस पनि छिटो हान्छ।
अँ, माथि गएको बेलामा सेल गर्ने।
झ्यापझुप किन झ्यापझुप दिइहाल्ने काम हुन्छ कि उसको काम, उसको कामै त्यो कुरेर अब 20%, 30%, 40%, 50% बढाएर बेच्छु भन्ने हुन्न कि।
अँ अँ।
हो।
ए।
आयो भने 72 घन्टा जस्तो भएको छ कि, आए नाफा गए घाटा।
अँ। ए। तर घट्दाखेरि भन्दा बढ्दाखेरि धेरै छिटो अचेल भए त बढ्दा धेरै छिटो बढ्ने।
अँ, बढ्दा धेरै छिटो बढ्छ नि।
अलिकति बढ्यो भने अँ पहिला घट्दा धेरै छिटो घट्थ्यो अहिले।
आज कहाँ त्यस्तो साह्रो त्यस्तो घट्न खोजेको होइन नि मार्केट, त्यस्तो धेरै प्यानिक सेल आएको होइन नि।
अँ।
कि त दिएकै थिएन कि दिइरहेको थिएन कि घट्दा पनि। तपाईँको अलिअलि त घट्नु पर्छ नि त्यत्रो। अब दुई दिन त्यत्रो टाढो ठुल्ठुलो क्यान्डल बनेको छ तपाईँको, त्यत्रो क्यान्डल बन्दाखेरि त्यत्रो अब एउटा हिजो 28 अङ्कले बढेको होला, अस्ति 24 अङ्कले बढेको होला, त्यस्तो 50-60 अङ्कले बढेको मार्केटमा यसो 10-20%, 10-20 अङ्कले घट्नु भनेको त त्यो त म सामान्य लाग्छ है मलाई त्यस्तो मार्केट त्यस्तो।
नौ अङ्कले घटेर छ आज।
अन्त नि नौ अङ्कले घट्नु त्यो किन त्यस्तो रोइलै हुन्न नि।
किनभने 27 अङ्क बढ्दा नौ नौ घटेको भनेपछि आधी पनि घटेन।
10% बढेको स्क्रिप्टमा त्यो 2-3% घट्दाखेरि के भयो त?
उम्,
घटेर सुई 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 हरेक दिन अब 15-20 अङ्कले, 15-20 अङ्कले, 20-30 अङ्कले हरेक दिन घटेको नै देखेको नि हामीले, होइन र? अस्ति अस्ति
त्यही त।
एभ्री डे घटेको देखेकै त नि हामीले, नदेखेको होइन नि त।
तर सर्वोत्तम हुनेहरूलाई त आज मस्ती रहेछ त।
सर्वप्रथम हुनेहरूलाई ऊ हाम्रो रिया म्यामहरूलाई त मस्ती नै होला नि। अब उहाँ म्यानुफ्याक्चरिङ बोकेर बोकेर बस्यो सबै। अब हामी त छैन, अब हामी धेरै छैन, अब हाम्रो त नभएकोलाई त के।
तर उइल दाइ चाहिँ धेरै छ आज। उइल दाइले कसलाई हो मलाई बचायो बचायो त्यसलाई thank you भन्दै हुनुहुन्थ्यो, केमा बचायो त, के भएछ?
उयो सर अस्ति त उयो सर र मेरो बराबर थियो कि त अहिले कति थप्नु भयो? अस्ति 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 हामीले बोल्दाखेरि त उसले जति क्वान्टिटी थियो त्यति त मसँग पनि थियो, बराबरै थियो अस्ति हामीले मैले भन्दाखेरि त।
उइल सरसँग त चौपट्टि धेरै छ जस्तो लागेको छ मलाई।
अस्ति चाहिँ अहिले चाहिँ अब उहाँले कति किता थप्नुभयो, बढी किता कति कति पाउनुभयो थाहा भएन। मैले चाहिँ किनेको छैन अहिले त, अस्ति किने मात्र हो। आज अनि किन्यो भने थियो उहाँले त आज नि किन्नु भयो होला अलिअलि।
उम्,
मैले अब किनिनँ मैले।
ल ठिक छ। मार्केट पढ्नु पर्यो, जसले कमाइ नि भयो। कसैले धेरै कसैले थोरै, ठिकै छ, केही छैन।
मार्केट 1650, 1700 हो है अब। अब भएको भएको होल्ड गरिन्छ।
1700 चाहिँ त्यो सबैले भनी भनिकन 1750 कटिसक्यो, त्यो चाहिँ माइक्रो फाइनेन्स हो।
भएको होल्ड गरिन्छ। अब 1700, अब कि त अब कि 2500 गरेपछि किनिन्छ कि 1750मा आएपछि किनिन्छ, अब बिचमा बसिन्छ त्यत्तिकै।
1750 चाहिँ माइक्रो फाइनेन्स हो, नबढेको माइक्रो फाइनेन्स।
2500 कटेर किन्नु होला सर।
2500 गरेपछि किनिन्छ कि त अब 1750मा किनिन्छ, नत्र भने चुप्पो लगाएर बसिन्छ।
होइन होइन, 2500 कटेर किन्नु होला। 1700 त खै।
1700 चाहिँ कुनै कुनै माइक्रो फाइनेन्स बाँकी रहेको माइक्रो फाइनेन्स हो क्या। होइन।
नेप्से 1700 आउँदैन हो।
सम्झिने पानी सम्झिने 1700लाई।
होइन, फन्डामेन्टली रूपले पनि त, न्युजको रूपले पनि त आउँदैन नि त। ब्याङ्कको ब्याज दरहरू घटिरहेछ, निधिहरू पनि राम्रो पनि रहेछ।
एक दिन नौ नौ अङ्क घट्यो 1700, एक दिन 27 अङ्क बढ्यो 5000, त्यस्तो हुन्छ।
होइन, हामीले भने नै यही हो। हामीले भने चाहिँ यही हो है।
भन्नु मात्रै हो।
हामीले गाउने रियाली नै यही हो। अस्ति अस्तिको दिनबाट हाम्रो गौतम सरहरूले नि कसरी उल्टो उल्टो कुरा उल्टो उल्टो मात्रै बोल्दै हुनुहुन्छ अस्तिबाट।
होइन, नै बोल्न त स्वतन्त्रता छ नि होइन माउन्टेन सर, बोल्नलाई त स्वतन्त्र छ नि हजुर।
ए बोल्नलाई स्वतन्त्र छ, व्यवहार आफूले गर्ने हो, टिएमएस कसैले थिचिदिने होइन।
हो त्यो हो, त्यो हो नि, तपाईँको टिएमएस तपाईँले
अब कसैको मेरो मसँग कति पोर्टफोलियो छ मैले कसैलाई सो गर्नु परेको छैन क्यारे।
तर मेरो हाम्रो आफ्नो प्रोस्पेक्ट मेरो 1700 त
अब
तपाईँहरूको त्यहाँ प्रोफिट चाहिँ एउटा छ है, प्रोफिट भाइ जहिले बजार घट्छ भन्ने।
आउँदैन होला सर। 1700 भने त धेरै तल हो नि। म 2020मा मार्केट जाँदाखेरि लगभग 1600-1700तिर छिरा मान्छे हो क्या सुरुमा, भनेपछि त आउँदैन जस्तो लाग्छ कि 1700।
तर मार्केटमा अब फेरि राम्रो र्याली आएर भने चाहिँ तपाईँको अब चाहिँ 2200, अब चाहिँ 2200 कट्छ है। अब चाहिँ मान्छेहरूले नसोचेको तरिकाले जान्छ।
मैले 2200 कट्ने आधारहरू के देख्छु भने चाहिँ म टेक्निकल त खासै आउँदैन होइन, आधारहरू के देख्छु भनेपछि म 2016-17मा घुस्दाखेरि होइन ब्याङ्कहरूले नर्मल्ली 2-3% ब्याज दिइरहेको थियो क्या, 3% 3.5% सेभिङ एकाउन्टमा। अनि त्यसको एक वर्ष पछाडि मैले आफूसँग भएको ब्यालेन्स त्यहाँ हाल्यो भने डबल हुँदो रहेछ भन्ने भयो। अहिले पनि अनि त्यो 7-8%मा गएर लगभग घटेर त्यति आइसकेको छ क्या। अब केही टाइम हो सायद, अब ऱ्यापिडली बढ्ला नबढ्ला आफ्नो ठाउँमा छ होइन, तर मैले देखेको चाहिँ हो त्यही त, मैले देखेको चाहिँ के छ भने चाहिँ ब्याङ्कको ब्याजदर घट्यो भने नर्मल्ली बढ्छ, तर आजको भोलि होइन, तर अब बढ्ने नै हो क्या मार्केट त, जसरी पनि बढ्ने नै हो,
अब त्यो बजेट भाषण आउनलाई कति बाँकी छ अरे?
ब्याङ्कको ब्याजदर पनि त तत्काल तपाईँको ब्याङ्कको ब्याजदर पनि त ह्वात्तै अब बढ्दैन नि त, तपाईँको यो साइड
किन हिजो हिजो मजाले बढ्यो, आज फेरि घट्यो।
बढ्दैन हो।
बस्छ नि त।
हो, मैले पनि भन्न खोजेको त्यही हो कि अब तल आउने त देख्दैन कि, अब बढिरह भइदिया तल आउँथ्यो।
अनि त्यही भएर
अनि फन्डामेन्टली रूपले पनि भन्नाले बाहिरको न्युजहरूले ब्याङ्कको ब्याजदर अब मोनिटरी पोलिसी पनि त नराम्रो आउने छैन नि त, नराम्रो आएर गइसकेको छ क्या। अब कति नराम्रो आउने, 2 वर्ष 3 वर्ष नराम्रो आइसक्यो,
अब चान्स छैन, अब नराम्रो आउँदैन है, अब केही पर्सेन्ट राम्रै आउँछ अब भनेको।
आउने हो, राम्रै नै आउने हो कि। अब त 3 वर्ष 4 वर्ष नराम्रो आइसक्यो नि, त्यो लघुवित्तको क्याप, हाइड्रोपावरको त्यो पिओहरू होइन, ब्याङ्कहरूको त्यो मर्जमा जाने यताउता थियो नि, त्यो राइट सेयरको पनि अलिअलि थियो नि त, त्यही भएर बढ्ने नै देख्छु कि मैले। अब आजको भोलि त ठ्याक्क
तपाईँको अब यो एक सालमा 3200 नकट्ला, तर 3200 त पुग्छ पुग्छ कि
पुग्छ अब भने त
3200 नकट्ला, अर्को साल कट्ला 3200, तर यो सालै 3200 चाहिँ 3000 चाहिँ छुन्छ जस्तो लागेको छ मलाई।
एउटा
अब यो साल अबको 7-8 महिनाभित्रमा छुन्छ जस्तो लागेको छ मलाई।
यो स्टक र मान्छे भनेको जसरी पनि जति तल झरे पनि जाने आखिर माथि नै हो भन्छ नि, त्यही हो कि स्टक जाने आखिर माथि नै हो, त्यही आफ्नो टलरेन्स कति छ त्यति मात्रै हो। तर अब चाहिँ मैले देखेको चाहिँ अरू कुराहरूले कि अब टेक्निकल त टेक्निकलले त कहिले तल कहिले माथि 2000 2200 2000 2200 हुन्छ नि
अब मैले पनि त्यही सोचेर त म पनि अब यहाँ अब सबैले लोन लिइसक्यो होइन, लोन लिएर किनिसक्यो, म चाहिँ अब लिन जाँदैछु। अब टिकट काटिसकेको छु म पनि, अब साथीहरू सबै गएर लिइसक्यो।
हो।
अब म पनि अब यो अर्को हप्ता चाहिँ जाँदैछु सर, म पनि नेपाल गएर अब सेयर
ए हजुर पनि बाहिरै हो?
बाहिर छु नि, म पनि यहीँ कोरियामा छु नि।
ए कोरियामै हो?
अँ अनि हजुर
पेल्नु भएको छ कि क्या? टन्नै टन्नै पेल्नु भएको छ कि क्या त्यसो भए?
पेलिएको छ नि सर, अनि कति कति पेलिएको चाहिँ पेलिएको छ नि सेयर त तपाईँको
ए निस्किनु सक्नुभयो कि नै? 3200बाट झर्दै गर्दा कतिमा निस्किनु भयो?
3200मै 3100मै निस्केको हो, निस्किनु त फेरि 2500मा छिरेँ कि फेरि
ए
2500मा छिरेर पनि अनि त्यस पछाडि चाहिँ अनि त्यो फेरि इन्भेस्टरै बनाइदियो कि।
म त निस्केको एकैचोटि झ्याप्प 3200मा निस्केको, म 27-28तिर निस्केँ
म पनि निस्केको नि सबै झ्याप्पै जिरै बनाएर निस्केको हो। अनि निस्केर म घर पनि घर गएँ, घर गएर बसेँ।
हो। ठ्याक्क तपाईँको जस्तै परेछ कि मेरो पनि 27-28मा ट्याक्क निस्केँ, म ठ्याक्क घर गएँ।
अनि फेरि राम्रै प्रफिट निकालेको, फेरि 100% प्रफिट निकालेको फेरि मैले त आफ्नो लगानी भन्दा फेरि लगानीको नि फेरि प्रफिट मात्रै 100% निकालेर निस्केको हो कि म त त्यति बेला।
ए ए
अनि फेरि पछि चिलायो कि फेरि ला अब बढ्ला जस्तो लाग्यो भनेर अब हे खाइहालौँ नि त भनेर झ्याप्पै लगाइहालेको, के खानु नि,
ए
त्यहाँ झरेको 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 तल आइहाल्यो। तर त्यस्तो धेरै त गएन, अलिकति धेरै त लगाएको थिइनँ, ठिकै लगाएको थिएँ।
म चाहिँ सुरुमा 2020देखि यो आज खास यो 58को टिएमएस बहिष्कार गरौँ छ नि, खास अब सेलिङ त दिन्छ, तर विदेशमा भएको मान्छेलाई सबसे अगाडि सुविधा दिने पनि 58 नम्बर ब्रोकर हो क्या। अनलाइनबाट सबसे सुरुमा सर्भिस दिने 58कै हो, म पनि ग्राहक त होइन, तर त्यसका फाइदा बेफाइदा आफ्नो ठाउँमा छ होला होइन, तर हामी बाहिर भए मान्छेलाई सहजता दिने चाहिँ त्यो चाहिँ हो कि पछि चाहिँ आयो होइन, नभए सबसे सुरुमा हामीलाई बाहिर भए मान्छेलाई सहज कारोबार गर्नलाई 58ले सर्भिस दिएको के। म 2020तिरबाट एक्टिभ हो, खास एकदमै एक्टिभ होइन।
2020बाट त अनि हामी पनि मजाले एक्टिभली अब कारोबार गरेको त तपाईँको जब टिएमएस अनलाइन अनलाइन सिस्टम आएपछि त हो हामीले मजाले कारोबार गरेको त।
होइन, म आइपिओ त पहिलादेखि थियो, आइपिओ त पहिलादेखि थियो, जब टिएमएस अनलाइन आयो नि, हो त्यो हो, आइपिओ त पहिलादेखि नै थियो। म आइपिओ त सानजेन र रसुवा गाडीको सबसे सुरुको आइपिओ मेरो, त्यो सायद कति कतिको होइन, आइपिओ चाहिँ पहिलादेखि नै थियो। अब आफ्नो हातमा टिएमएस नभएसम्म किन गर्नु कारोबार भन्ने थियो। त्यहाँबाट सुरुमा 58ले दियो कि, अनि 58ले अप्लाई गर्ने बित्तिकै दिइहाल्यो, ठिकै छ त गरियो भन्ने भन्ने हो। अरू त मलाई अब टेक्निकल त त्यति धेरै आउँदैन हेर्नु होइन, तर म अरू न्युजहरू अब किनभने अरू न्युजहरू अब पोजिटिभ आउने नै हो कि, पोजिटिभ त आउनु चाहिँ आउँछ, जसरी पनि आउनु छ, जसरी पनि आउनु छ, यहाँभन्दा नराम्रो कति हुनु छ र, जसरी पनि आउनु छ, त्यही भएर बढ्छ। अब 3-4 वर्ष त कुरियो, अब 6 महिना 7 महिना 8 महिना एकै वर्ष। ल अब गभर्नर पनि यो असारमा जाँदै हुनुहुन्छ होइन, मन नपराएको गभर्नर भनौँ न, महाप्रसाद अधिकारी, उहाँ पनि जाँदै हुनुहुन्छ, केही न केही त हुन्छ नि, त्यही भएर त्यो हो।
राम्रो छ मार्केटमा बस्नको लागि अब राम्रो छ है। अब नयाँ छिर्नको लागि पनि राम्रो छ।
अनि माउन्टेन सरले अनि हाम्रो त यहाँ अब कतिखेर हेर्न भ्याउनुहुन्छ त्यही सन्डे?
म त जहिले दिनै पछि भइरहेको हुन्छु नि सर। म काम गर्दा पनि म त मोबाइल जतिखेर नै हेरे हेरे गर्छु म त।
ए हो र, मेरो चाहिँ अरू दिन चाहिँ 15 त्यही आधा घन्टा 1 घन्टा जस्तो हुन्छ, 3 3:30 बजे, यहाँको 3:30 बजे होइन।
अँ।
अब सन्डे हो, म फेरि सन्डे पेलेर किन्ने हो जहिले पनि, आज पनि किनेको छु खासमा, पेलेर किन्ने हो, जहिले किन्ने हो।
होइन, त्यस्तो हुँदैन मेरो त। म त अब किन्ने बेच्ने त त्यति धेरै गर्दिनँ। अब मैले अब कुनै रेन्जमा स्क्रिप्ट पाएको छु र मैले अब मसँग प्रफिट छ, अब अलिअलि अब खाउँ न त प्रफिट, अब यसो लिइहालौँ त यसो 10-15% भन्ने हो भने म यसो टिएमएस खोलेर दिइहाल्छु।
अँ।
अनि अब लिनु मन लागेको छ भने यसो लिन्छु, दिनु मन लागेको छ भने दिन्छु। तर म चाहिँ मोबाइल त हेरिरहन्छु, टिएमएस हेरिरहन्छु, क्लब हाउस पनि सुनिरहन्छु, टिएमएस पनि म हेरिराखेको हुन्छु, काम पनि गरिरहेको हुन्छु। म यस्तो मोबाइल पनि टिएमएस पनि अनलाइन अन म बसिरहेको हुन्छु, टिएमएसमा पनि सबै हेरिरहेको हुन्छु।
ए मेरो चाहिँ सन्डे बाहेक अरू 4 दिन चाहिँ 15 मिनट चाहिँ हुन्छ।
तर धेरै धेरै स्क्रिप्टहरू चाहिँ हेर्दिनँ। जुन मैले कारोबार गर्नु छ, जुनमा चाहिँ मैले अब बाइसेल गर्नुपर्ने छ भनेपछि त्यही त्यही चाहिँ म हेरिरहेको हुन्छु। त्यो अब दुनियाँभरको स्क्रिप्टहरू चाहिँ म हेर्न पाउँदिनँ होइन।
होइन, हामीलाई समय पनि हुँदैन नि सर त्यो भनेर।
समय हुँदैन, त्यसले गर्दाखेरि आफूले किनेको स्क्रिप्टहरू हेर्छु, अनि आफूले अब किन्नुपर्ने स्क्रिप्टहरू अनि नत्र बेच्नुपर्ने स्क्रिप्टहरू हेर्छु। त्यही हेरेर अनि त्यसरी नै कारोबार गरिरहेको हुन्छु।
किन्नुपर्ने हेऱ्यो भएको बेच्नुपर्ने त घाटामा गएपछि बेच्ने कुरै भएन, बरु एभरेजिङ गर्ने हो, तल जति आउँदा पनि आइरहेको हुन्छ हो, बेच्नु आइरहेको हुन्छ, किनभने एभरेजिङ गर्ने पैसा आइरहेको हुन्छ, त्योलाई
घाटामा त बेच्ने कुरै हुँदैन, एक पैसा पनि बेचिन्न घाटामा त सर। घाटामा बेच्यो भने त सम्पत्ति सिद्धिन्छ होइन। घाटामा चाहिँ बेच्नु हुँदैन। मैले देखेको अनुसारले मैले जानेको चाहिँ घाटामा त्यो स्टप लस गर्नु थाल्यो भने चाहिँ स्टप लस गर्दा गर्दै सम्पत्ति सिद्धिन्छ, कितान सिद्धिन्छ।
बरु एकछिन किन्नलाई रोक्ने, घट्न थाल्यो भने किन्नलाई रोक्ने, एक सर्किट हानेपछि ल ठिक छ नि त अब।
बरु तल आएपछि बरु झ्याप्पै बरु अलिक धेरै क्वान्टिटी किन्ने, अनि त्यो एक दिन त बढ्छ, अनि त्यसो गर्ने हो। तपाईँको ए यो बेचेर अर्को किन्छु, त्यो बेचेर अर्को पो फाइदा हुन्छ कि भनेर अर्को किन्छु भनेर स्क्रिप्टहरू चेन्ज गर्न थाल्यो भने चाहिँ तपाईँको सम्पत्ति सिद्धिन्छ है। त्यति चाहिँ हो। हुन्न, यो चाहिँ काम गर्नु चाहिँ एकदम घातक। आफूसँग भएको स्क्रिप्टलाई बेचेर अर्को किन्छु भन्दा भन्दै त्यो स्टप लस गर्छु, अनि त्यसपछि अर्को अलिक बढ्ने खालको किन्छु भन्दा भन्दै त्यसो गर्दा गर्दै ल कुनै कुनै त झुकेर ल कागताले लाग्ला अरे, बढ्ला अरे, ल ठिकै छ।
ए त्यही त। आजको घटेको कस्तो लाग्छ हजुरलाई?
नत्र भने डुब्ने नै धेरै चान्स हुन्छ। हजुर,
आज घट्यो नि जुन, के कस्तो लाग्छ? भोलिदेखि घट्ने नै हो अथवा माथि जाने कस्तो लाग्छ हजुरलाई?
यो केही भन्न सकिँदैन सर। अब घट्यो पनि ठिकै छ, बढ्यो पनि ठिकै छ हामीलाई।
मेरो आफ्नो धारणा चाहिँ होइन, आज चाहिँ अलिकति घटेको ठिकै हो, भोलि अथवा पर्सिदेखि माथि नै जान्छ कि
मलाई त अलिकति घटेको ठिकै जस्तो लाग्छ सर। 2000भन्दा तल नआए आउँदैन जस्तो लाग्छ। अब 2000भन्दा तल नआउन जस्तो लाग्छ।
आउँदैन होइन। पोजिटिभ न्युजहरू आइरहेको छ नि त। ऊ आज ब्रो सेभेनले आज रायहरू मागिरहेछ प्रत्येक दिन।
अस्तिको त्यो जुन हजुर,
हिजो त्यो के अरे नीति तथा कार्यक्रम आयो, आज सेभेनले राय माग्यो के गर्ने भनेर। यही त हो नि भन्नाले सब दिने 100% कसले होइन, सानसानो सानसानो कुराले गर्दा पछि लामो समयमा त्यही कुरा ठुलो हुने हो कि। आजै सेभेनले राय मागिरहेछ के गर्ने कसो गर्ने भनेर होइन, हिजो नीति तथा कार्यक्रम आयो, अनि जेठ महिनाको लागि ब्याजदर पनि घट्यो। अब तत्कालै गभर्नर पनि जाँदै हुनुहुन्छ होइन, यो असारमा त उहाँको कार्यकाल सकिँदैछ, अब मोनिटरी पोलिसी आउँदैछ होइन। अब मोनिटरी पोलिसी पनि अब 3 वर्ष 4 वर्ष नराम्रो आइसकेपछि त अब त त्योभन्दा होइन 100% राम्रो आउँछ भन्नुहोस् त ल
अब साल सालै यसपालि पनि राम्रो आउँछ, अब आउने साल पनि राम्रो आउँछ।
होइन, जस्तो 100% राम्रो आउनु भने होइन, पहिलाको भन्दा 10% राम्रो आयो भने त राम्रो आयो नि त।
अनि
मोनिटरी पोलिसी आउने पनि त्यसरी नै हो क्या, फेरि एकैचोटि ऱ्यापिडली त्यो 50% 60% राम्रो भएर आउने होइन, बिस्तारै राम्रो आउने हो। घटाउँदा पनि पहिला घटाउँदा पनि क्याब लगायो, हाइड्रो पावरलाई लगायो, फाइनेन्सलाई लगायो होइन, ब्याङ्कहरूलाई त्यो मर्जतिर लगायो नि त।
सुधारै तपाईँको बिस्तारै सुधार हुन्छ नि त, एकैचोटि कहाँ हुन्छ त।
एकैचोटि ब्याङ्क पनि मर्जर क्याब पनि गर, माइक्रो फाइनेन्सको क्याब गर, हाइड्रो पावरहरूको त्यो पिई गर्न पाउँदैन भन्थेन नि त।
माइक्रो फाइनेन्समा क्याप लगायो, अनि ब्याङ्कहरूलाई मर्ज गर्न लगायो। अनि त्यो भन्नाले घटाउँदा पनि बिस्तारै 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 राष्ट्र ब्याङ्क, अनि बढाउँदा पनि बिस्तारै बिस्तारै बिस्तारै। त्यही भएर बढ्ने नै हो। अब 2-3 वर्ष त ढुक्कै हो। जति छ पैसा जति आउँछ राखे हुन्छ के, जति आउँछ राखे हुन्छ, त्यति हो। आफ्नो क्षमा के अरे पर्खिन सक्ने क्षमता राख्नु पर्यो।
सेयर बजारमा लाग्नेको भविष्य सुन्दर छ भन्दै म चाहिँ गएँ होइन। अब ल ल कुरा गर्दै गर्नु सरहरू, अब म चाहिँ काम छ एकछिन।